Came third time.
Hello.
Hello.
Yo.
Have a good day.
Have a good time. दाइहरूले कति टाइममा सघाउनु भयो त आज?
भाइले चाहिँ जिउ मजाले घटाउनु भयो क्या युकेमा आएर।
वाउ, नेसनल हेरिटेज रहेको छ यो चाहिँ।
हेरिटेज
उतातिर हेर्न सक्नुहुन्छ, यतातिर यस्तो बवाल छ नि आमामा। यो चाहिँ यतापट्टिको रहेछ।
900 वर्ष अगाडि, 900 इयर्स।
ए सन्तोष दा, हामी अब कहाँ जाँदैछौँ?
हेलो, अब हामी फाउन्टेन एबी पार्करनमा।
यस,
अब हामी यहाँ यी बुहारीले यहाँ ए सब एउटा यो धनकुटे बिस्कुट नराखेको बुहारी
खोइ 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 ट्राई गर्नु। मैले कति सुनेको के यो कहिले मैले ट्राई गरेको छुइनँ।
आमाले यति लिएर छ नि त।
धनकुटे बिस्कुट तर बवाल हुँदो रहेछ भाउजू।
पुरा आगोमा भुङ्गोमा पकायो भने चाहिँ एकदम मिठो हुन्छ।
मेरो फर्स्ट टाइम।
मलाई त मन पर्यो,
ल Thank you so much भाउजू, एकदमै।
यो फर्स्ट टाइम हो।
एकदम मन पर्यो।
Thank you for coming
yeah
Thank you so much
भाइ,
thank you
है।
इन्जोय गर्नु होला।
एकदमै। हस् हस्, thank you.
है त बुहारी।
ल नेपाल आएको बेला भेट्न पाऊँ ल।
स्योर।
ल ल
ल बाई बाई।
ल thank you है त।
इन्जोय गर्नुहोस् है। अब गइहाल्नु हुँदो रहेछ।
ल
ल गाइज, यहाँनिर मेरो ब्याग छ, अब हामी लाग्दैछौँ है त गाइज।
अब अनि हुनु पनि हेर्नु न, सुनसान मान्छेले।
सो गाइज, अब यहाँनिर हामी यहाँदेखि अगाडि बढेको अवस्था छ है गाइज। उनीहरूलाई ब्याक प्रब्लमले
दोस्रो दिन, हाम्रो दोस्रो दिनको ट्रिप हो भाइ।
सकाउला जस्तो छ। हाम्रो दोस्रो दिनको ट्रिप। हाम्रो ज्योति दा से हाई,
हामी सबैजना हाई।
यतातिर सन्तोष दा।
Hello, hi, good morning.
अहिले हामी कहाँ गएको अरे भने
हामी चाहिँ यो फाउन्टेन एबी भन्छ रिपन भन्ने ठाउँमा।
हजुर।
रिपोर्ट त्यहाँ चाहिँ विशेष के
यो चाहिँ एउटा यो हिस्टोरिकल एउटा उयो प्रिजर्भ पनि भन्छ। त्यहाँ एउटा राम्रो पार्क छ, त्यहाँभित्र चाहिँ खासै टुरिस्ट एट्र्याक्सन सेन्टर हो यहाँको योर्कको।
ए हजुर हजुर,
अनि त्यहाँ चाहिँ इन्ट्री फी लिन्छ मान्छेलाई चाहिँ, तर हामी पार्क रन जानु गर्नेहरूलाई चाहिँ फ्री हो इन्ट्री, बिहान फ्री होइन।
ए हजुर, ए पार्क रन गर्नेलाई चाहिँ ए नाइस हजुर।
अनि त्यहाँ गएर अनि चिया सिया खाएर अनि हामी म्याचतिर क्याट्रिक लाग्छौँ। आज चाहिँ वार्मअप रनिङ आजको, भोलिको लागि।
वाउ, आज वार्मअप मेरो। वाउ, भोलि भव्य तरिकाले।
भोलि भव्य तरिका हाफ म्याराथन छ नेपाल रनको मेम्बरहरूसँग, नियरली 50-60 जना।
हजुर हजुर। कति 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 किलोमिटर?
भोलिको चाहिँ हाफ म्याराथन 10K छ।
10K। ए ओके।
कसैले 10K गरिरहेछ, कसैले हाफ म्याराथन गरिरहेछ।
ए वा। सो गाइज, त्यसको पनि मैले अपडेटहरू मजाले दिन पाउँछु मेरो ब्लगमा, होइन त?
मजाले ए पाइहाल्छ।
आहा, ल गाइज, अबको भ्लग चाहिँ तपाईँहरूले नछुटाइकन हेर्नुपर्ने हुन्छ है। बबाल छ। ए मोटाइ।
अब म अघि कुरा गर्दै थिएँ नि जर्नीको, लाइफको जर्नीको बारेमा।
हजुर।
अब दुईवटा अप्सन छ। अब प्लेजेन्टली जाने हो भने आयात हुँदैन। अब होइन म उयो गर्छु, जे पाए त्यही सर्टेस्ट रिल्याक्स गर्छु, पछि उयो गर्छु भनेर सर्ट टर्म खोज्यो भने चाहिँ लाइफभरि सफर। अब राम्रो गर्छु भन्दा चाहिँ फेरि फर्मुला के हो भन्दाखेरि मिठो खानामा त्यसले बिसाउँछ इन लङ टर्म होइन।
है।
रिल्याक्स सिताले पनि बिसाउँछ, राम्रो हेराएको पनि मान्छे त्यो हुन्छ नि, जहिले पनि हार्ड वे जाने क्या, त्यो भयो भने चाहिँ लाइफ इजी हुँदो रहेछ क्या।
वाह।
त्यही कारणले गर्दाखेरि त्यो कुरो चाहिँ थाहा हुनुपर्छ अलिकति। अनि त्यहाँबाट त्यसलाई चाहिँ बानी पार्नु पऱ्यो क्या। जस्तै मान्छेले इन्जोय गर्नु ड्रिङ्कै खानु चाहिँ पर्दैन नि त, कोक फेन्टा अथवा चाहिँ पानी अथवा रियल जुस खाएर पनि त त्यो बानी हो क्या।
पर्दैन, त्यही त।
तपाईँहरूको यो पालिको ट्रिपै राम्रो हो नि।
राम्रो भयो, कहीँ डिस्टर्ब भएन,
न गर्मी न जाडो, ठिक्क होइन।
कस्तो राम्रो हो फेरि।
यहाँनिर युके आएर चाहिँ ठुलो झरी पनि खाएँ होइन त्यहाँ उमा।
ए झरी पनि खायो?
ए म
बिचरा भिज्यो नि,
कहाँ पो भिज्यो?
त ऊ ओ के भन्छ बकिङह्याम प्यालेस गएको,
लन्डनमै होला।
अँ।
यसो एकछिन यताउता फोटो खिच्दै थियो त हल्का सिमसिम परेको, एक सेकेन्डमै त पानी त बरर पो हेभी, यस्तो हेभी पर्यो तपाईँको कोट लगाएर गएको सबै लथराक लुथरुक सबै, क्यामेरा मात्रै बचाएँ, एउटा प्लास्टिक थियो र, नत्र भएदेखि सबै मुसा।
ए त्यो ह्याप्पी पऱ्यो बेला। ओ ए अँ अँ
यहाँ यो मेरो यो कर्ली कपाल त भिजेर छ्याप्प भएर त भिजेको भिजेको मुसा कस्तो हुन्छ दाजु, त्यस्तै कि।
छ्याप्प भएर सिल्की भयो। अँ
तर त्यो पनि बेस्ट मोमेन्ट भयो, जे होस् मजा भयो।
मोमेन्ट। अँ
यहाँनिर
लडाइँ भयो
अडाउने भएको भएदेखि चाहिँ खतरा मजा हुन्छ नि फेरि।
अब
हेलो, ल त ल ल ल, के गर्ने गर, मलाई नभन है।
दामी छ।
ल बाई। त्यो पाम्पलेटिङहरू लिएर जा।
अड्कियो त्यहाँ, अडियो भयो। यसले निकै काम पो गर्छ, समात्ने ओर्ने त्यो गाँठो हात लगाऊ जता लगाऊ त्यता गर्ने।
कोब्रा हो नि त।
यहाँ बहुत हिउँ पर्ने भएर है,
जता है।
अँ यहाँ विन्टरमा हिउँ पर्ने चान्सेस छ।
धेरै हिउँ पर्ने भएर यो एउटै उहाँ न ऊ जाने आगो बाल्ने
अँ
ए
हिटिङ सिस्टम।
यो सबै चिम्नी
अनि त्यस्तो एउटा हिटिङ सिस्टम के अरे यहाँ ऊ बाथ भन्ने रहेछ नि है, कुन ठाउँमा हो हजुर?
बाथ भन्ने उहाँ कार्डिफतिर, उता वेस्ट।
हो। अन्त बाथ चाहिँ के रहेछ भन्दाखेरि पहिला रोमनहरूले,
ए
अँ
अब यहाँ त साह्रै गरम जाडो हुने ठाउँ, अब के गर्ने भन्दा त्यहाँनिर तातो पानी उम्लिने रहेछ है,
अँ हो, तल आगो बलिराख्ने।
बलिराख्ने तातो पानी उम्लिने, हाम्रो तातो पानी जस्तो क्या भाइ, हाम्रो त दुई तिन ठाउँ छ नि नेपालमा, कति ठाउँ थुप्रो ठाउँ छ त्यस्तो तातो
ए अँ अँ
हो अँ
पानी आउने ठाउँ त होइन।
अँ
अनि त्यस्तै तिनीहरूले चाहिँ के युटिलाइज गरेर त्यहाँबाट राजा रानी बस्यो। अस्ति हामी के त्यो क्यासल गएको थियौँ, हामी जाने भएर फर्क्यौँ नि हजुर, विन्डसर, त्यहाँबाट विन्डसर क्यासल उनीहरू गएँ, त्यहाँसम्म अब छिर्यो हजुर।
विन्डसर क्यासल। अँ जानुभयो भएन साँच्चै? ए अँ भित्र छिर्नु भयो? अँ
त्यो भित्र साइड साइड रोडको साइड साइडबाट बगी हिँड्नेबाट त्यो पाइपबाट ल्याएर उनीहरूले हिटिङ सिस्टम गरेको रहेछ क्या विशाल त्यो।
हजुर।
ए हजुर।
अनि उनीहरू चाहिँ यो अचम्मको यो जुन यहाँ पहिला रोमले नै राज्य गरेको रहेछ नि त, यहाँ पनि
ए
पछि गएर रोमहरूले है,
रोमनले रोमनहरूले।
रोमन रोमन ए
रोमनहरूले गरेको रहेछ है। अनि उनीहरू चाहिँ विकासमा चाहिँ अहिलेसम्म जति पनि पृथ्वीमा मान्छेहरू आए होइन, उनीहरू जतिको विकास यो जुन किसिमको डेभलप गरेको छ नि फेसिलिटी हरेक कुराहरूको सोच 200-400 वर्ष अगाडि सोचेको, अहिले पनि त्यो रोडको बाटो खनेको रोमनहरूले नै अरे क्या, डाइरेक्ट बाथमा जाने, त्यहाँबाट
अँ
ए है।
पाइपबाट लिएर आएर अब उम्लेको पानी पाइपबाट लिएर आएर हिटिङ सिस्टम गरेको अरे होइन। अब न त्यति इलेक्ट्रिक थियो न के थियो न के थियो, त्यस्तो अरे त्यो सिस्टममा गर्ने अरे यिनीहरूले।
अँ
अब भनेपछि यिनीहरू कति अगाडि छ त अब लु हेर्नु।
अँ
अब अहिले पनि यहाँनिर हेर्दाखेरि यहाँको इन्भाइरोमेन्ट हेरेर हरेक रोडको वरिपरि रुख छप्प यो ऊ छाया पर्ने क्या,
ग्रिनरी के सबै।
अँ
भनेपछि
अनि तपाईँको कस्तो यो मलाई फर्मुला यहाँ रोडको छेउमा त जहिले पनि रुखहरू भयो भनेदेखि यहाँबाट जस्तो मानिलिउँ केही थोरै यसो धुलै उड्यो भने पनि तपाईँको गएर पातमा गएर
सबै कुरो हुन्छ नि।
पातमा पर्छ नि त। अँ अँ
अड्किन्छ। त्यसपछि न तपाईँको चाहिँ अनि रोडको धुलो क्लियर हुन्छ।
अनि होइन यहाँको
अँ
हाम्रो नेपालको त केही छैन, उजाड।
होइन यस्तो रहेछ भाइ, फेरि यहाँ यो युकेको जुन माटो छ नि, हाम्रो नेपालको जस्तो उड्ने माटो होइन रहेछ क्या,
हजुर।
अँ भिजिराख्ने क्या,
ठ्याक्क त्यो मतलब नउड्ने धुलै राख यहाँनिर होइन, तर उड्दैन यहाँको त्यो रहेछ।
हजुर। ए
त्यस्तो हो क्या।
त्यो यहाँको माटोको बनावटै त्यो रहेछ। यसो मैले हेरेँ टेक्स्चर क्या, माटोको टेक्स्चर जुन छ
यसको टेक्स्चरै त्यस्तो, माटोको टेक्स्चर।
ए
चाहिँ नउड्ने, होइन?
ए ए ए
हो।
हाम्रो चाहिँ के छ भने जस्तै अहिले काठमाडौँमा सबै बढालिरहेछ नि होइन, पुस्छ बिहान बिहान त्यो आएर ऊहरू धुलो गर्छ, तर गाडीको चक्कामा झुन्डेर आएको धुलोहरू कति हुन्छ नि, त्यो रोडमा अलिअलि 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 गरेर जम्मा हुन्छ,
त्यही नै त हो भने
हो
अनि भरे गाडी कुद्दा त्यही उड्छ
हो, त्यो उडेको धुलो चाहिँ रुखमा गएर टाँसिनु, पत्तामा टाँसिनु पऱ्यो क्या दाजु।
पत्ताहरूमा उयो गर्छ।
पर पर पर।
हो, त्यो चाहिँ हाम्रो नेपालमा कम भयो।
अनि अर्को कुरो यो रुख रोप्नुको कारण त्यति मात्र, एउटा त ग्रिनरी पनि भयो। नेक्स्ट अर्को कुरा के भयो, अर्को एउटा कुरा ग्रिनरी भयो, अनि अर्को कुरा चाहिँ के हो भने रोडको दुश्मन भनेको पानी
अर्को भनेको चाहिँ त्यही हो क्या।
केटो फाइनेन्समा पढ्ने अनि फाइनेन्स मिनिस्टर भयो बनाइदियो क्या
ए पहिले।
पहिला योभन्दा अगाडि
योभन्दा अगाडि बोरिस जोन्सन उयो हुँदाखेरि।
ए हजुर हजुर
फाइनेन्स मिनिस्टर बनाउँदाखेरि त्यति बेला चाहिँ रिसेसन लागेको थियो होइन, कोभिड सोभिडहरू भएको थियो।
हजुर।
यसले यस्तो मजाले गरिदियो कि यति फेमस भइदियो कि छिट्टै पब्लिक फेमस भइदियो क्या।
ए ए
फेरि आफै गएर किचनमा गएर मान्छेलाई इन्करेज गरेर आफै सर्भ गरेर वेटर भएर त्यस्तो पनि गर्यो क्या।
पपुलर भइसक्यो
आमामा है।
अनि उसको आइडियाहरू
मन जितो।
अँ
त्यसलाई इकोनोमीबाट कसरी बचाउने भन्ने कुरो राम्रो रोल खेल्थ्यो भनौँ न।
अँ
त्यसपछि ठ्याक्कै बोरिस जोन्सन सुली भयो होइन, उसलाई चाहिँ धेरै उयोहरू लाग्यो नि त, के अरे पार्टी खाएको पछाडि होइन, 10 डाउन स्ट्रिटमा मान्छे बोलाएर के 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 भयो, उसको घर त पेन्टिङ गरेको कसले पैसा दिएको होइन, त्योहरू सबै भइसकेपछि ऊ क्रिटिसिजममा आयो।
ए आरोप। अँ ए
आएपछि अब पार्टी खत्तम हुने भयो, ऊ छोड्नु मानेकै थिएन।
पार्टीले छोडाइदियो।
पछि मान्यो अनि एउटा केटी राख्यो,
ए
हो,
त्यो केटी सुली फेरि केही नआउने उयो गर्ने कति दिन मात्रै भयो क्या, सबैभन्दा सर्टेस्ट हिस्ट्रीमा यहाँको प्राइम
ए ए
17 दिन कि कति
मिनिस्ट्री भएको।
ए 17 दिन मात्रै?
15 16 17 दिन मात्रै भएको
त्यसलाई कसलाई राख्ने त भन्दाखेरि चाहिँ अप्सन हुँदै हुँदै उनीहरूको नि त अब को लड्नु पाउने नपढ्ने भन्छ नि त।
ए
उनीहरूको सिस्टममा छिर्नु
अनि त्यो सिस्टममा चाहिँ ऊ र अनि एक दुईजना अर्को थियो, अनि उसले सिधै कहाँ चाहिँ खाइदियो, अनि उसले भइहाल्यो क्या।
ए यहाँको चाहिँ कसरी के भन्छ भोट चाहिँ कसरी राइट
ठ्याक्कै
सिस्टम त्यही हो,
चाहिँ?
नेपालकै हो, सेम हो।
ठ्याक्कै त्यही हो परदेशमा।
ए उता सबै जनताले मत दिएर पठाउने भयो अनि ए
त्यही हो,
यहाँ चाहिँ
सङ्घीय
ओके ओके।
पार्लिमेन्ट्री,
छ नि, मल्टी पार्टी सिस्टमै हो क्या पनि।
अँ
अब यहाँनिर सबभन्दा नाम चलेको चाहिँ यो डेमोक्रेट के अरे यो
ए अँ
कन्जर्भेटिभ पार्टी र लेबर पार्टी हो। छन त मसिनो अरू पार्टी थुप्रो छ, उहाँले नेपाली काङ्ग्रेस र एमाले भने जस्तो हो क्या,
यहाँ चाहिँ स्कुलिङबाट थाहा हुन्छ क्या को पछि प्राइम मिनिस्टरमा क्यान्डिडेट हुने नहुने होइन, स्कुल लेभलबाटै हुन्छ क्या।
मुनिबाटै हुन्छ। अनि कुन कुनमा कहाँ पढेको, कुन कलेज पढेको, त्यो सबै हेर्छ, सबै हेर्छ उनीहरूले, ओभरअल सबै हेर्छ। अनि त्यो भएको कारणले पनि यो देश चाहिँ अहिले जस्ताको तस्तो रहेको कारण त्यही हो।
ल हामी आइपुग्यौँ।
वाउ।
यो चाहिँ ल मान्छेहरू जाँदैछ वहीँ वहीँ, गाडीहरू यहाँ पार्क गरेर। यो चाहिँ एउटा यहाँको टुरिस्ट एट्र्याक्सन पनि हो।
वाउ।
कहाँ कहाँबाट आएकोहरू
ए रनिङको लागि है।
पार्क हुन्छ। यस्तो कुनामा पनि मान्छेहरू कहाँ कहाँबाट आउँछ क्या। भोलिन्टियर होला, यता चाहिँ भोलिन्टियर होला, पार्क गर्नै पाउँदैन।
बुढाबुढीहरू पनि कुद्न आउँदो रहेछ।
15 मिनट आउँछ
पार्क एरिया चाहिँ खुब धेरै हुने रहेछ है।
नि भाइले।
आम्मामा। अब हामी चाहिँ टोली अगाडि बढ्दैछौँ।
बाथरुम गएर आइसक्नु आइसक्नु।
जुत्ता त्यसमा त कुदेन नि त है, जुत्ता त्यसमा त कुदेन नि त यार।
हजुर, ए अँ त्यही त, ठिक छ ठिक छ।
म त यसले दिने आज।
यस्तो खाइएछ कि अहिलेसम्म घटेकै छैन पेट, दौडिन सक्ला जस्तो चाहिँ लाग्छ मलाई नि हो।
मलाई त टोइलेट आइसक्यो, फेरि बिहान दिइहालेँ।
जाडो हुन्छ क्या है। म त यतिकै पाएँ, अलिअलि जाडो पनि ठिक हुन्छ।
मोटरलाई अलिक जाडो हुँदैन हौ,
किन बोसोले छेक्छ दाजु?
छैन छैन, यस्तो केटाकेटीको जाडो बाख्राले खान्छ कि।
हो,
हो।
सबैभन्दा जुनियर तिमी नै हौ।
केटाकेटीले बाख्राले खान्छ, बाख्रै हुँदैन र हौ झ्याल।
ल गाइस, अब चाहिँ हामी जङ्गलतिर।
यो कुन ठाउँको पार्क अहिले के पो भन्नु
अन्त यो चाहिँ पर्टिकुलर यहाँनिर चाहिँ रनिङ गर्ने मान्छेहरू
अहिले चाहिँ आएको
अहिले चाहिँ
आएको,
खास यो चाहिँ टुरिस्ट
खास गरी
अरू बेला चाहिँ टुरिस्ट।
एट्र्याक्सन हो होइन, यो ठाउँले चाहिँ उनीहरूको पार्क हो, उनीहरूले पार्क रनलाई स्वीकृति दिएको एभ्री स्याटरडे चाहिँ कुदाउनु।
टुरिस्ट। ए हो हो हो, ए
अन्त यहाँ काउन्सिलबाट पनि अथोरिटी चाहिन्छ होइन।
हजुर।
अनि यो भिजिटर सेन्टर उयो भयो main entrance.
Nepal run UK, okay.
भाइ पसल जाँदैछ कि छैन हौ?
ल है
रनिङ दाइ अलिकति ठिक ठिकै बेला।
गाइज, तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ Fountain Abbey and Studley Royal. So guys, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नेसनल ट्रस्ट। यो ठाउँमा म आएको छु,
तर अहिले धेरै
ल ल नमस्ते।
दाईहरूसँग भेट भएको छ।
ल म आत्माराम दाहाल हो।
दाजुको नाम चाहिँ आत्माराम दाहाल दाई।
म चाहिँ नेपाल रनको एउटा कोर टिमको सदस्य हो र हामी सँगै कुदिराखेका छौँ।
हजुर,
अब आज चाहिँ हामी यहाँको पार्क रन यो फाउन्टेन एबी असाध्यै राम्रो छ भित्र, त्यसमा कुदेर चाहिँ हामी आज भरे चाहिँ ग्लासगो जान्छौँ अनि भोलि चाहिँ त्यहाँको
वाउ, हजुर हजुर,
हजुरले यहाँको विशेषता पनि भनिदिनु पर्यो।
हाफ रन कुद्छौँ।
वाउ,
यो चाहिँ एकदम राम्रो हेरिटेज सेन्टर हो। यहाँभित्र चाहिँ पुरानो एबी अथवा त्यो चर्चहरूको ऊ छ अनि गार्डन चाहिँ एकदम ठुलो गार्डन छ।
ओ
अरू बेला आउनुभयो भने तपाईँले धेरै पैसा तिर्नुपर्छ।
समरमा राम्रो छ।
समरमा आउनुभयो भने चाहिँ अनि अहिले पार्क रनको लागि चाहिँ
28 पाउन्ड कि कति पाउन्ड लाग्छ एकजनालाई।
हजुर,
बिहान 2 घन्टा चाहिँ फ्रीमा हुन्छ। हामी भित्र कुद्ने हो अनि त्यहाँबाट फर्किहाल्ने हो। ल हुन्छ, ल ल फेरि भेटौँ।
ए हस्। दाईको शुभ नाम?
मेरो नमस्ते, मेरो शुभ नाम दिनेश शाक्य, घर चाहिँ नेपाल धरान हो, भोजपुर जन्म हो।
दिनेश शाक्य दाई। हजुर, ओहो,
अनि धरानमा बसोबास हुर्केर अनि ब्रिटिस लाहौरमा भर्ती भएर रिटायर भएर अहिले चाहिँ म यहाँ क्याट्रिकमा हाम्रो आत्मारामजीसँगै बसेर हामी चाहिँ उहाँसँग सहयोग। म धेरै जसो घुँडाको प्रब्लमले गर्दा अहिले म दौडिनु चाहिँ दौडिनँ, तर मेरो धेरै जसो काम चाहिँ अहिले भोलिन्टियरिङ गर्छु।
ए हजुर
अनि स्टिल म आर्मी क्याम्पभित्र नयाँ रिक्रुट भएर ट्रेनिङ गर्न आउने ठाउँमा उहाँहरूलाई चाहिँ हाम्रो क्वार्टर मास्टर डिपार्टमेन्टमा चाहिँ मैले काम गर्दैछु।
हजुर, हस् हस् दाई, हस्, thank you दाई।
हस्, नमस्ते, धन्यवाद, Nice to meet you, bye तपाईँलाई।
दाईहरूसँग भेटेर एकदम बबाल खुसी लागिरहेछ।
कुद्दैछ नि मान्छेहरू,
रनिङ लेट पो भएछ त हौ,
सन्तोष दा, ओके, यहाँदेखि है त
टाढो छ है अब।
अरू उता कुद्छ, म चाहिँ यता कुद्नु पर्यो।
क्यामेराको लागि मात्रै हो दाजु।
हो त, त्यतिकै
ल म पनि क्यामेराको लागि कुद्छु नि त।
कुदा त अगाडि जाऊ कुद्दै, अनि यता
होइन होइन, उतादेखि चाहिँ जानु त म आउँछु। ल अब यता देखाउनु
ल कुदा।
छ नि, उता गएको भने
भाइले चाहिँ जिउ मजाले घटाउने भयो क्या युकेमा आएर। आम्मामा के हो के हो, पुरै चेन्ज हुने हो त, अब बुहारीले नचिन्ने भयो उहाँ गएपछि। ल के फलेको यहाँ त बच्चाले पनि कुद्छ नि मान्छेहरू त्यहाँ पाक्दैन।
है। ऊ कालिजहरू हेर न, ऊ पर हेर्नु त तल कालिज अरूले ऊ त्यहीँ ऊ अँ सबै ऊ त्यहाँ तल हेर्नु
अरू बेला हामीले 4-5 हजार। यो त कालीजी हो यो। ए यो चाहिँ कालीजी हो नि।
हो नि,
ए यहाँको पनि कालीजी एउटै हुन्छ सायद है।
सबै सेम। यो परको पनि कालिजै हो नि कहाँ दाजु।
भन न क्यासलहरू पहिला।
गाइज यहाँनिर चाहिँ कालिज, चारैतिर कालिजै कालिज। यो युके भ्रमणमा मेरो बेस्ट मोमेन्ट यो पनि भयो, किनभनेदेखि पार्करनमा आउन पाइयो। म पनि हल्का फुल्का रनिङ हान्दैछु। यो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने कुरो चाहिँ यहाँबाट पनि थाहा हुन्छ। मान्छेहरू कहाँ कहाँदेखि यहाँनिर रनिङको लागि आउनुभएको छ।
हामी गलत बाटो आइयो के हो दाजु?
यहाँ हो, यताबाट जाने।
ए
हामी यहीँबाट झर्ने नजाने
ल गाइज, अब तपाईँहरूलाई म यहाँनिर विशेष कुरो चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। नेपाल र युके को हाम्रो दाईहरू पनि हुनुहुन्छ सँगै, धेरै विदेशीहरू। बबाल गाइज, वाउ,
यहाँबाट सुरु हुन्छ,
यहाँबाट सुरु है।
यहाँबाट सुरु अरे। अनि यताबाट फेरि दुई चक्कर लगाएर आएपछि एक चक्कर आउँछन्, फेरि अर्को एक चक्कर लगाएर आएपछि त्यो दुई चक्करमा फिनिसिङ।
वाउ, ल गाइज, शीतले त बर्बाद बनायो त जुत्ता त सबै भिज्दो रहेछ है। वाउ, सो गाइज देख्न सक्नुहुन्छ।
पहिलाको यो सभा हल
वाउ,
लजहरू।
बबाल छ गाइज, हेर्नु होला। हामी यहाँ छौँ। अब यहाँनिर हामी दुई चारवटा फोटोहरू, दुई चारवटा के 20-25वटा फोटोहरू चाहिँ मजाले खिच्नेछौँ। ओके, यो चाहिँ यस्तो रहेको छ।
फोटो खिच्दा भयो एक जग्गामा।
ओके गाइज, अब चाहिँ हामी अगाडि बढिरहेछौँ यतादेखि। वाउ, ल हेर्नु त उताको दृश्य बवाल होइन
बबाल छ नि यो चाहिँ उ रहेछ हेर न, बबाल छ नि यहाँ लु हेर न, लु हेर सुरुङ हेर यहाँ,
यो। आम बाफ्रे गाइज, यो चाहिँ सुरुङहरू है।
यो सुरुङहरू के के हो के हेर न। पहिला यो ठुल्ठुलो सभाहरू थियो होला, यहाँ ठुल्ठुलो उ थियो होला क्या।
आमा, राजा रानीहरू कति यहाँनिर चाहिँ जन्मी।
कसरी बनाएको त्यो जमानामा हेर त, यो कसरी बनाएको 400-500 वर्ष अगाडि, 1000 वर्ष अगाडि।
गाइज बाफ्रे, उतातिर हेर्न सक्नुहुन्छ, यतातिर यस्तो बवाल छ नि आमामा। अहिले पनि हेर्नु त जस्ताको तस्तै के टाइपको होइन, हेर्नु त भित्रपट्टि जस्ताको तस्तै छ।
यो भनेपछि पहिला यो कस्ता यो वाउ, यो हल रहेछ, पानी गर्ने ठाउँ।
यतातिर पुरै यहाँनिर चाहिँ राजा रानीहरू पुरै कुदिहिन्थ्यो होला होइन।
यहाँ लेखेको यसको बारेमा लेखेको छ यहाँ, यो के हो भन्ने कुरो।
ओके,
यस्तो रहेछ,
यो चाहिँ यतापट्टिको रहेछ।
900 वर्ष अगाडि, 900 years.
ए
Have you got any questions you
national trust हो गाइज यो चाहिँ।
would you like to ask about the history of the area?
अब
One of the knowledgeable guides will be here between 3 and 4 p.m.
त्यहाँदेखि जान्थ्यो रहेछ, हेर्नु त दाजु, यहाँदेखि सर।
to have a chat and answer any questions may have. National Trust.
Wow, बबाल बबाल बबालै छ गाइज
900 वर्ष अगाडिको यो हिस्ट्री हो क्या, इतिहास हो क्या, 900 वर्ष अगाडि।
हो। यतातिर कागहरू, कस्तो यतातिर सबै यस्तो बवाल छ नि
रोमहरूले बनाएको होला क्या, रोमनहरूले
है। हो
हो। होइन, यसको बारेमा भरे तिमीले गुगल सर्च गर्दा हुन्छ, गुगल सर्च गर्दा हुन्छ। अनि त्यो हेरेर चाहिँ अनि यसको डिस्क्रिप्सन दिने क्या, पछि फोटो भिडियो हालेर ठ्याक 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 मिलाउनु, ब्याकग्राउन्डमा फोटो, ए फोटो, अनि त्यस पछाडि त्यो गर्नु अहिले खिचेर।
यो
राम्रो रहेछ। यहाँ त्यो
नेसनल हेरिटेज अन्त
त्यो माथि के हेरी चढ्नु,
हजुर
त्यो माथि यहाँ जाउँ, अनि त्यहाँबाट फर्केर त्यो माथि चढ्नु भन्नुपर्छ। दरबार 900 वर्ष अगाडिको दरबार
बबाल गाइज बबाल। अनि ऊ त्यहाँदेखि खिच्दाखेरि दामी आउने रहेछ त।
अनि सबै आउँछ यो।
यहाँ चाहिँ तपाईँको कतिजना राजाहरू रानीहरू जन्मिए होला त दाजु होइन?
जन्मिए मरे। यो चाहिँ उनीहरू यहाँ गाडेको होला यहाँको राजाहरूलाई। यस्तो यहाँ आफै गाड्छ क्या, यहीँ आफ्नो वरिपरि गाड्छ सबै।
ए
यो त हुनुपर्छ हो।
ऊहरू ए
त्यो खाल्डो कस्तो छ हेर्नु पो पऱ्यो।
बबाल गाइज, नेसनल हेरिटेज रहेको छ यो चाहिँ।
हेरिटेज
यो कुन ठाउँमा पो गुगलमा के पो देखाएको थियो दाजु?
खै के हो बे भन्नु
यो ठाउँ चाहिँ एकदम बबालै लाग्यो गाइज, एकदमै बेस्ट ठाउँ। अनि यहाँनिर चाहिँ यति बबालसँगले मान्छेहरू रनिङ गरिरहनु भएको छ। चक्करै लाग्यो हौ मलाई त। यही हो गाइज, ल दामी होइन त? सो तर तपाईँहरूले एकदमै मैले युकेको विभिन्न मनोरम ठाउँहरू, मनोरम दृश्यहरू देखाइरहेको छु। तपाईँहरूले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला guys. So bye bye. So guys, अब चाहिँ म यहाँनिरदेखि यो चौरीको बाटो हुँदै हुँदै म चाहिँ अब ज्योति दाई आउनु पनि भएन, म धेरै कुरेँ। अब चाहिँ म ज्योति दाई भएकैतिर पर जाँदैछु। अनि धेरै टाइम यहाँनिर चाहिँ नरहने भन्ने थियो, त्यो भएको हिसाबले गर्दाखेरि। Wow guys, ल गाइज, अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ।
खतरा भ्लगर हो नि त, नेपालको नम्बर
नेपालको झन्डा एकचोटि फेरि देखाइदिनु पर्यो यो ठाउँमा त।
यहाँ छ हाम्रो नेपालको झन्डा चाहिँ। यो जहिले पनि
यहाँ पनि छ
हजुर,
जति पनि रनिङ इभेन्ट
नेपालको झन्डा।
वाउ, यहाँनिर
हुन्छ
यहाँ पनि छ है,
पनि छ,
हामीले चाहिँ
यहाँ पनि छ है,
यहाँनिर छ
यो नेपालको झन्डा बोकेर हिँड्छौँ।
यहाँ पनि छ, हामी पनि छ है।
नेपालको झन्डा। वाउ दाइ, ल सबैजना यहाँ नेपालको झन्डा बोकेकोमा चाहिँ आऊँ त ल
अब
ल
भोलि
सेल्फीमा यसो।
भिडियोमा
ग्लासगोमा पनि यो
हो
आजको यो मेमोरी
झन्डा लिएर हामी दौडिने हो।
ल, आजको यो मेमोरी एकदमै।
जिन्दगीको लाइफमा होइन।
दाइहरूले कति टाइममा सकाउनु भयो त आज?
ए धेरै।
ल यता गएर बस्नु न तपाईँ।
22 मिनट भयो।
यो जय नेपाल भन्नु है त, जय नेपाल।
जय नेपाल।
जय चन्द्र सूर्य अरे।
ल।
ल गाइस, हो।
जय चन्द्र सूर्य भनेर उसको ठ्याक्कै होइन, यताबाट होइन कताबाट?
ए, एउटै जताबाट गयो नि त्यहीँ पुगिन्छ।
ए ल।
ओके ल।
तपाईँको भाइको ब्लगको नाम चाहिँ के पर्यो?
विशाल राई।
विशाल राई।
हजुर।
ए।
विशाल राई ब्लग।
उसको
मेरो हजुर।
युट्युबमा।
हजुर।
अब त्यहाँ
राम्रो छ। जति पनि फिल्म इन्डस्ट्रीको सेलिब्रिटिजहरूको उहरू छ नि, फिल्म रिलिज हुन्छ नि,
एकदम दाइ।
हजुर हजुर।
अनि सिङ्गरहरू, अनि उसकोमा आएर इन्टरभ्यू दिन्छ क्या।
ए।
हजुर।
उसको आफ्नै छ।
त्यसो हामी पनि फेमस
सर्च गर्नु पर्यो।
एकदम दाइहरूलाई चाहिँ देखाउनु पाउनु चाहिँ मेरो सौभाग्य हो क्या।
धन्यवाद।
अब त्यहाँसम्म जानु पर्ला, प्रकाश दाइलाई पनि भेट्ने।
प्रकाशलाई मेन।
हामी उता जान्छौँ, उहाँ उता जानुहुन्छ।
यस।
ठिकै छ, अफै हो के अरे।
बाबा। दाइहरूको सङ्गतले मेरो पनि अलिकति ज्यान सबै फिट।
भाइ हेर्दा हेर्दै 2 केजी घटिसक्यो नि।
हो।
हेरेको, अब दाइलाई हेऱ्यो अनि आफूलाई चिन्ता लागेर क्या त्यो चाहिँ घटेको।
हजुर।
हाम्रो त पर छ।
ए, हाम्रो त उता छ।
विशाल भाइ।
हजुर।
भाइ घटेको चाहिँ कसरी भने, यता देखाउनु त, दाइलाई हेरेर यहाँ दाइको ज्यान हेऱ्यो, अनि भाइले आफै हेऱ्यो, अनि हेर्दाखेरि चाहिँ नि पिर लाएर 2 केजी घटिसक्यो भाइ।
हो। पिरैले पिरैले घटिसक्यो, टेन्सनले, सही हो।
Yeah.
Yeah, it was nice.
Oh, That's what we came that time.
Wow. Hello.
Hello.
Yo.
Have a good day.
Have a good time. Thank you. Bye bye. दाइको चर्चा जता पनि।
चर्चै चर्चा अरे।
चर्चै चर्चा।
यसरी अरूसँग बोल्यो भने हेर त्यो त कस्तो बिग्रिएको थियो, झिल्लिएको थियो भन्छ हो क्या?
सन्तोष दाइको। हो।
यता हो है हाम्रो है, यता हो।
हो क्या त काकाजी?
यतै हो त, यो पल्लो माथिल्लो लाइन चाहिँ हो हाम्रो।
दाइ, यता लाइन।
ठिकै छ उहाँ।
हाम्रो गाडी यता छ।
तपाईँ यता जानुहुन्छ?
अँ, तपाईँहरू कता?
गाडी उता छ हाम्रो।
अब यो चाहिँ पार्क रन आज हामी तिमीले देख्यौ नि, सयौँ मान्छेहरू।
हजुर हजुर।
त्यस्तो चाहिँ 800भन्दा बेसी पार्कमा एभ्री युकेमा मात्रै हुन्छ।
युकेमा?
संसारभरि फैलिसक्यो अहिले, जापानदेखि लिएर अब धरान रनको उयो चाहिँ यहीँबाट भएको।
ए, यहाँदेखि कन्सेप्ट सुरु भएको है।
कन्सेप्ट
तर पहिला धरान रन त झन् हामीले नर्थोला यहाँ लन्डनको हामीले गरेको भन्दा पहिलादेखि 2011बाट
ए।
कन्सेप्ट है, तर पार्क रनै गर्नु सकिएन, किनभने त्यहाँ त्यो प्रविधि भएन क्या।
हो हो।
त्यहाँको प्रविधि भएन, तर त्यही कन्सेप्ट हो, सबै त्यही हो। तर हामी चाहिँ म्यानुअली अथवा एउटा अर्कै तरिकाले गरियो। रविन्द्र
नाइस गाइज, बबाल।
ऊ खाइदिएछ त, किस खाइदिएछ त।
आज धेरै।
ए, उता त्यो पहिल्यै हो।
यो त मेरो तिन ठाउँमा छ।
हो र?
त्यहाँ, उतापट्टि।